मान्छेले हामी तपाईँहरूलाई पटक पटक भनिरहेछौँ कि तपाईँको जुन फोन नम्बर हामीलाई दिनुभएको छ त्यो नम्बर परिवर्तन नगर्नुहोला। केही कथमकाल हराएमा या त्यो सिम केही बिग्रिएमा त्यही नम्बर तपाईँले फेरि दोबारा लिनु मिल्छ। सिम प्रदायक कम्पनीबाट हाम्रो के कुन कुन छ यहाँ, एनसेल छ, एनटिसी छ होइन, त्यो दुइटैबाट तपाईँले जुन पनि सिम हो तपाईँले त्यही नम्बरको सिम लिनु मिल्छ। तर हामीले फोन गर्दाखेरि अहिले हामीलाई सर्कुलर जारी गरिसकेको छ र उसले के भनेको छ भने अब चाँडै नै उसले अनलाइन सिस्टम गर्दैछ र त्यो अनलाइन सिस्टममा उहाँहरूले के कसलाई अथराइज गरेको छ, जस्तै इन्डियामा एसबिआई ब्याङ्क र अरू प्राइभेट सेक्टर ब्याङ्कहरूलाई पनि पेन्सन भुक्तानको लागि होइन गर्नको लागि जुन अथराइज गरेको छ नेपालको हकमा नेपाल एसबिआई र एभरेस्ट ब्याङ्कलाई गरिसकिएको छ। अगर तपाईँको पेन्सन एकाउन्ट नेपाल एसबिआईमा छ भने इन्डियाको एसबिआईले त्यसलाई तपाईँलाई स्वत रूपमा भुक्तानको लागि ट्रान्सफर गरिदिन्छ। अगर तपाईँको खाता एभरेस्टमा छ भने पन्जाब नेसनल ब्याङ्कले स्वत रूपमा तपाईँको खातामा भुक्तानको ट्रान्सफर गरिदिन्छ। अब अनलाइनमा है स्पर्शमा जसले जान्छ, स्पर्शमा जाने पनि तपाईँहरूलाई सबैलाई थाहा भएको कुरा हो, मलाई थाहा छैन भन्न सक्दिनँ, मेरो झापा सबैभन्दा बाटो जिल्ला हो।
हाम्रो चाहिँ 12-10 चाहिँ बिर्तामोड अनि चाहिँ नि यो अर्जुनधारा, मेची नगर र बुद्ध शान्ति 5वटा पालिकालाई चाहिँ बिर्तामोडमा केन्द्रित गरिएको छ।
अँ हजुर अँ अँ अँ
हिजो भद्रपुरमा भइसक्यो, त्यहाँ 460 जना जति उपस्थित भएछ, 56 जना भनौँ न, 456 जना उपस्थिति भएछन्।
हजुर ए अँ उपस्थित
अब पोहोर चाहिँ हाम्रो यहाँनिर लगभग 997 जना यहाँ हामीले पोहोर प्रमाणीकरण गर्न पाएका थियौँ, जीवित सर्टिफिकेट प्रमाणीकरण।
हजुर अँ
अब यसपालि कस्तो हुन्छ हेरौँ। अब पोहोर चाहिँ हामीले माथि चिन्तन चौतारीमा गरेको थियौँ, त्यहाँ चाहिँ अलिक बढी कम्प्लेन आयो, त्यहाँ चाहिँ ज्यादा गर्मी होइन, मौसम पनि गर्मी गर्मी मौसममा भएकोले गर्दाखेरि चाहिँ यसपालि चाहिँ हामीले खुल्ला पनि र एकदमै अब एसीको शानदार ठाउँमा राखेका छौँ।
हजुर अँ अलिक खुल्ला ठाउँ यहाँ। अलिक सुविधा सम्पन्न।
पक्कै पनि उपस्थिति हुनुहुन्छ होला धेरैजना। बिर्तामोडमा चाहिँ भारततिरको जो सिलगढी होइन, नगरकटा, यो नजिकैको एरियामा बस्नेहरू चाहिँ प्रायः जसो यहाँ आउने भएको कारणले
अँ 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 हजुर हजुर अँ हुन्छ अँ
यो त्यही भएकोले गर्दाखेरि इन्डिया नजिक हुनेहरू पनि आउने गर्छन् र यहाँ चाहिँ अलिक बढी नै हुने गर्छ।
हजुर
नमस्कार, म हिमालय प्रकाश कन्दवा, भारतीय गोर्खा भूपू सैनिक सङ्घ बिर्तामोड झापाको म अध्यक्ष।
हजुर हजुर हजुर
आज चाहिँ पिपिओ धरान इन्डियन एम्बासीद्वारा सञ्चालित यो लाइफ सर्टिफिकेट प्रमाणीकरण कार्यक्रमको आज यहाँनिर बिर्तामोडमा सुरु भइरहेको छ र आज लगभग 900देखि लिएर 1000सम्म भारतीय गोर्खा भूपू सैनिक सङ्घहरूको
अँ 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 अँ
जीवित प्रमाणपत्र प्रमाणीकरण गर्ने काम हुन्छ।
हजुर यो
र यो हिजो भद्रपुरमा थियो, आज यहाँ हुँदैछ, भोलि दुधेमा र पर्सि दमकमा हुन्छ।
अँ अँ
यसरी झापा जिल्लामा 4 दिन यहाँनिर चाहिँ पिपिओ धरानबाट तपाईँको क्याम्प र्याली बस्ने गर्दछ।
अँ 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 अँ
र यो बिर्तामोडमा चाहिँ यो साल लगातार 3 साल भयो यो जीवित पत्र के अरे चाहिँ प्रमाणीकरण यहाँनिर क्याम्प बसेको।
अँ अँ
र यो हामीले चाहिँ अब व्यवस्थित तरिकाले बिस्तारै बिस्तारै हाम्रो बिर्तामोडमा चाहिँ एउटा सुविधा सम्पन्न एउटा सैनिक भवन बनाउने हामी तयारीमा छौँ।
अँ अँ
त्यस पछाडि अझ यो सुदृढ हुन्छ र नियर फ्युचरमा झापामा डिस्ट्रिक्ट सोल्जर बोर्ड पनि ल्याउने हामीले प्लान गरिरहेका छौँ।
अँ हजुर
र दिनौदिन जो एउटा झापा जिल्लामा बस्नुभएका सम्पूर्ण भुपुहरूलाई चाहिँ एउटा सुविधा जति सक्दो हुनसक्छ सुविधा दिनु सक्ने चाहिँ हामीले प्लान मिलाएका छौँ र त्यो अनुसार हामी कार्यक्रमहरू पनि अगाडि बढिरहेका छौँ।
अँ
नमस्कार।
हजुर हजुर, परिचय भनिदिनु।
नमस्ते सर, म तारामणि श्रेष्ठ, बिर्तामोड भूतपूर्व सैनिक सङ्घ झापाको कोषाध्यक्ष पनि हुँ।
हजुर।
यो कार्यक्रम संक्षिप्तमा भन्नुपर्दाखेरि हाम्रो वार्षिक सेड्युल अनुसार यो हरेक वर्ष हामीले चाहिँ लाइफ सर्टिफिकेट बुझाउनु पर्ने हुन्छ, यानि कि जीवित प्रमाणपत्र।
अँ
जसरी हामीले वृद्ध भत्ताको लागि नेपाल सरकारले व्यवस्थापन गरेको हुन्छ, हरेक साल रिन्यू गर्नुपर्ने हुन्छ, नवीकरण गर्नुपर्ने हुन्छ।
अँ
त्यस्तै गरी हामी भूतपूर्व सैनिक सङ्घ यो भारतीय भूतपूर्व सैनिकहरूलाई पनि वार्षिक रूपमा यो नवीकरण सम्झिनुहोस्, नवीकरणको रूपमा बायोडाटा लिन्छ र यो त्यही कार्यक्रम आज हामीले आयोजना गरेको छौँ यो भूतपूर्व सैनिक सङ्घ बिर्तामोड झापाले।
अँ अँ
र यसमा चाहिँ हाम्रो राजदूतावास, यो भारतीय राजदूतावास कन्ट्रोल क्याम्प धरानले चाहिँ स्टाफ पठाएर यहाँ हामीलाई चाहिँ सेवा सुविधा यहीँबाट उपलब्ध गराउनु भएको छ। किनभने हिजोको दिन हामी धरान जानु पर्थ्यो, कहीँ जानु पर्थ्यो भने आजको दिन हामीले आफ्नै ठाउँ आफ्नै घर आँगनमा बिर्तामोडमा चाहिँ यो सेवा सुविधा ल्याएर सेवाग्राहीलाई हामीले यो समितिले सेवा दिन सक्षम भएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
जानु गइहाल्नु गइहाल्नु, जानु जानु। अँ अँ यहाँ कसरी चाहिँ नि यो कार्यक्रम सञ्चालनमा सहयोग पुर्याइरहनु भएको छ?
यहाँ हामीले वयोवृद्ध, अशक्त, कोही बिमारी आइसियुमा हुनुहुन्छ, यो चिजलाई नै मध्यनजर गरेर हामीले धरानमा पहल गरेर यो क्याम्प यहाँ हामीले सञ्चालन गर्ने व्यवस्था गर्छ। जस्तै यहाँ देखिराख्नु भएको छ अशक्त उहाँहरू जस्तोलाई चाहिँ असुविधा नहोस् भन्ने सहजीकरणको लागि यो आयोजना गरेछ र हामीले 30-35 जनाको हाराहारी हामीले समितिका सदस्यहरू, स्वयंसेविकाहरू लागेछौँ।
हजुर। अँ अँ अँ
कोही डोर्याएर लगेर उहाँ लागेछ, कसैले डकुमेन्ट नबुझ्नेहरूलाई फर्म भर्नेको व्यवस्था गरिदिनु, फर्म भरिदिनुहुन्छ, किनभने वृद्धहरूले लेख्न जान्नुहुन्न, उहाँहरूलाई लेखेर फर्म भरिदिनु भएको छ।
अँ
कसैले कुन टेबलमा के छ भन्ने कुरा जानकारी हुँदैन, उहाँ त्यो चिज चाहिँ हरेक टेबलमा लगेर जानकारी गराएर यहाँ यो दिनुहोस् यो दिनुहोस् भनेर पनि जानकारी गराउने हामीले स्वयंसेविका राखेका छौँ। र यो भिडभडाका अशक्तहरूलाई ठेलामठेल भचाङ बचाङ भन्छ भनेर हामीले टोकनको व्यवस्था पनि गरेको छ, जसले गर्दाखेरि लाइनबद्ध रूपमा आएर आफ्नो काम सहज तरिकाले यो सेवा लिएर चाहिँ उहाँ सहज तरिकाले घर फर्किनुहुन्छ भन्ने कुरा हामी मनन गर्छौँ।
अँ अँ
साथै हामीले अशक्त छ हुनुहुन्छ, उहाँ बेड पेसेन्ट हुनुहुन्छ भने भर्खरै यहाँ जाँदै हुनुहुन्छ, भर्खरै हामीले धरानमा स्टाफ पठाउँदैछौँ, उहाँको घरमै जानुहुन्छ कप्तानबारी।
अँ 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 हजुर।
त्यस्तै गरी बिएमसी हस्पिटलमा कमसेकम 2-3 जना हाम्रो बेड पेसेन्ट आइसियुमा हुनुहुन्छ, उहाँ क्या हाम्रो चाहिँ स्टाफ वहीँ पठाउँदैछ हामीले बिएमसी हस्पिटलमै।
वहीँ? ए हजुर, एकजना।
यसरी चाहिँ हामीले उहाँको पेन्सन कन्टिन्यू होस् कि अशक्त भएर उहाँको पेन्सन बन्द भएर असुविधा नहोस्, भोलि गएर झन्झटमा नपरोस् भनेर त्यो सुविधा चाहिँ आएको बेला लिएर पेन्सन कन्टिन्यू होस् भन्ने हाम्रो चाहना पनि हो सर।
अँ हजुर हजुर
हजुर नमस्कार, मेरो नाम लक्ष्मी राई। म चाहिँ यहाँ भूपू सङ्घको समितिमा चाहिँ उपाध्यक्ष छु र यो
अँ हजुर
हाम्रो साहब मेन साहबहरू चाहिँ आजीवन सदस्य 5-5 हजारमा 2जना बनिसक्नु भएको छ अहिले।
हजुर।
तपाईँहरू पनि बनिदिनु होला अनुरोध गर्दछु। जय।
अहिले कति हुनुहुन्छ आजीवन सदस्यहरू?
हामी आजीवन सदस्य धेरै बनिसकेको छौँ साहब, अहिले 200-300 जना भइसकेको छ। यो चाहिँ आजको हो,
आज बनेको मात्रै छ।
आजको डाटा
आजको चाहिँ
ए आजीवन सदस्य बिर्तामोडमा कति हुनुहुन्छ?
भनिरहनु भएको छ।
हामी आजीवन सदस्य त्यस्तै भइसक्यो।
बिर्तामोडमा 350 300 बढी भइसक्यो।
350 जति आजीवन सदस्य हुन्छ। अरू सम्पूर्ण सदस्य चाहिँ
सम्पूर्ण सदस्य त धेरै छौँ साहब, 500।
धेरै सभाको यो लाइफ सर्टिफिकेट बुझाउन 600 जतिजना उपलब्ध हुनुहुन्छ, तर अरू नगरपालिकाबाट
900 कि गत?
ए।
बारादसी, मेचीनगर सबैतिरबाट।